दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। उपसभामुख इन्दिरा राणालाई हटाउन सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले आफ्ना सांसदहरूको हस्ताक्षर संकलन गर्न थालेपछि मंगलबार दिनभर राष्ट्रिय राजनीति तरङ्गित भयो। त्यस लगतै विपक्षी दलहरूको बैठक नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा बस्यो। प्रमुख प्रतिपक्षी माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टीको बैठकले उपसभामुख राणालाई हटाउने तयारीको सशक्त प्रतिवाद गर्ने निर्णय समेत गर्यो। विपक्षी दलहरू उपसभामुख राणालाई हटाउने प्रयासलाई असफल बनाउने रणनीतिमा देखिएका छन् र यही सेरोफेरोमा आज हामीसँग कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई एपी टक टाइममा स्वागत छ।
हस्, धन्यवाद।
अब जस्तो कि हिजो उपसभामुख इन्दिरा राणालाई महाअभियोग लगाएर हटाउने भन्ने तयारी थियो, चर्चा चलेको थियो राजनीतिक वृत्तमा। सत्तारूढ दल नेकपा एमाले र कङ्ग्रेसले पनि सांसदहरूको हस्ताक्षर अभियान चलाएको थियो। यसलाई माओवादी केन्द्रले कसरी लिएको छ?
यो विषयमा अब उपसभामुख, सम्मानित उपसभामुख इन्दिरा राणाको विषय चाहिँ अहिले चलेको होइन, यो करिब करिब 2 वर्ष पुग्यो र योभन्दा अगाडि पनि उहाँले एउटा पत्रमा राजदूतावासलाई चाहिँ यो समय चाहिँ अगाडि गराइदिन हुन भन्ने एउटा पत्र चाहिँ लेख्नु भएकै रहेछ। त्यो उहाँको कुरा के छ भने मैले अन्जान बस मलाई सबै यो नियमहरू कानुनहरू सबै बुझिन सक्दा म सुरुमा भर्खर आएको थिएँ, आएको करिब करिब 3-4 महिना जति भएको थियो होला। आएको बेलामा चाहिँ मैले एउटा पत्र लेखेको हो, अरू केही पनि होइन, उहाँको डेट चाहिँ मिलाइदिन पर्यो भन्ने हिसाबले मैले लेखेँ भन्ने कुरा उहाँले भनी पनि राख्नु भएको छ। यो विषय आज उठेको होइन, यो विषय पहिले नै सुरुवातमा नै कुरा उठ्यो, सदनमा पनि कुरा उठ्यो, छलफल भयो, बहस भयो यो विषयमा। त्यसपछि यो टुङ्गी एक ढङ्गले त्यहीँ टुङ्गिएको स्थिति थियो। फेरि अहिले चाहिँ यो 2-2.5 वर्ष पुग्दा नपुग्दै फेरि उहाँकै विषयमा जो कुरा उठ्यो, उहाँलाई महाअभियोग लाएर उहाँलाई हटाउने कुरा जो आइराखेको छ, यो कुनै कुटिल राजनीतिक चाल चलिराखेको जस्तो मैले लाग्छ। यो सत्ता पक्षले एउटा कुटिल चाल चलिराखेको छ। यो भने के हो त भन्दा अहिले इन्दिरा राणालाई हटाउने भनेको दुईटा तिनवटा कुरा जस्तो मलाई लाग्छ। एउटा कुरा इन्दिरा राणा भनेको एउटा चाहिँ तल ग्राउन्ड लेभलबाट अगाडि बढेको, समाजसेवा गरेको, एउटा राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त महिला पनि हो। उहाँले चाहिँ यो समाजलाई कसरी अगाडि बढाउने, समाजमा भएको विकृति विसङ्गति, बालबच्चाहरूलाई एउटा स्कुलै बनाएर जेलभित्रका बच्चाहरूलाई चाहिँ स्याहार सुसार पाल्ने, यिनी कुरा जो गर्दै आउनुभएको छ, यसले चाहिँ उहाँले अन्तर्राष्ट्रिय अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ। उहाँ त्यसले गर्दाखेरि उहाँ एउटा स्थापित महिला हो जसले त्यति तुच्छ खालको मान्छे बेचबिखन टाइपले चाहिँ अगाडि जानुहुन्छ भन्ने लाग्दैन, त्यो होइन जस्तो लाग्छ मलाई। तर अहिले किन उठाइयो त, सरकारले किन उठाइरहेछ, बेला बेला उठाउँदै फेरि त्यो एउटा हतियारको रूपमा किन प्रयोग गरिरहेछ भन्दा मलाई के लाग्छ भन्दा उहाँहरूले किन अहिले प्रयोग गरेर राख्नु भएको छ भने संवैधानिक आयोगमा एउटा चाहिँ प्रधानमन्त्री सहित 6 जनाको जो टिम हुन्छ त्यो टिममा अहिले प्रधानमन्त्री अथवा सत्तापक्षी अल्पमतमा छ। संवैधानिक आयोगलाई उहाँहरू बढी भएपछि मात्रै सरकार त्यो आयोगले चाहिँ हरेक कुरा नियुक्तिको कुरा होइन, हरेक कुरालाई चाहिँ के गर्न सक्छ त भन्दाखेरि आफ्नो पक्षमा आफ्नो पोल्टोमा पार्न चाहन्छ। त्यसकारण अहिले त बराबरको स्थिति छ, प्रतिपक्ष र त्यस पछाडि चाहिँ सत्ता पक्षको संवैधानिक आयोगबाट हेर्दाखेरि उहाँहरूको बहुमत हुन सकिराखेको छैन। उहाँहरूको कुटिल चाल कहाँनिर हो भन्दाखेरि त्यसलाई संविधान आयोगमा आफूले चाहिँ बहुमत सिद्ध गर्नको निम्ति इन्दिरा राणालाई हटाएर फेरि अर्को काङ्ग्रेसकै त्यहाँ ल्याउने कुरा र यसो गर्दाखेरि अहिले चाहिँ यो के अरे राज्य व्यवस्थामा समितिमा जो चाहिँ राजीनामा दिने स्थिति बन्यो सभापतिले, त्यो राजीनामा दिइसके पछाडि त्यसको सभापतिमा एमालेलाई दिने र यता फेरि काङ्ग्रेसलाई चाहिँ उपसभामुख बनाउने भनेर उहाँहरूको चाहिँ भित्री आन्तरिक छलफल भयो रे भन्ने सुनिन्छ। त्यो कारणले उहाँ अगाडि बढिराख्नु भएको छ।
अब जस्तो कि अब हिजो पनि अब कङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई हस्ताक्षर गर्न व्हिप जारी गरेको थियो, त्यसमा पनि अब एमालेका सबै सांसदहरूले त हस्ताक्षर गर्नुभयो, तर कङ्ग्रेसमा पनि केही सांसदले गर्नुभयो, केही सांसदले गर्नु भएन। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
अब एकदम त्यो भित्र पार्टीभित्रको आन्तरिक छलफल होला, बहस होला, त्यो आफ्नो ठाउँमा छ।
काङ्ग्रेसमा पनि दुई गुट रहेको छ। अब
तर यो विषयमा उहाँहरूले किन गर्नु भएन भन्दा मैले सुन्छु एउटा पक्षले चाहिँ त्यहाँ कुनै प्रायोजन के प्रायोजनमा यो गर्दैछौँ, के को निम्ति हामीले हस्ताक्षर गर्दैछौँ भन्ने कुरा लिखित नहुँदासम्म हामी किन गर्ने? हामीले ल पार्टीले कुनै पनि विषयमा अथवा दलले यो विषयमा हो भनेर निर्देशन गरोस्, त्यसपछि गर्ने नगर्ने निर्णय हाम्रो, त्यसका खाली कागजमा हामी गर्दैनौँ भनेर उहाँहरूले गर्नु भएको छैन भन्ने
हो, सञ्चार माध्यममा हिजो पनि देखेको थियो कतिपय सांसदहरूले हामीले त अब पार्टीको निर्देशन अनुसार खाली कागजमा साइन गरेर आयो, तर त्यसमा के हुन्छ भनेर हामीलाई पनि थाहा छैन भनेर जवाब दिइरहनु भएको थियो।
हो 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 काङ्ग्रेसकोले चाहिँ हामीले गरेनौँ जो भन्नुभएको छ, बाहिरै उहाँहरूले कुरा आउनु भएको छ।
त्यसो के यो महाअभियोग लगाउने तयारी नै हो उपसभामुखलाई?
अब दुई तिहाई बहुमत नपुर्याउँदासम्म फाल्छु भनेर त हुँदैन। उपसभामुखलाई फाल्नको निम्ति त महाअभियोग लाउने कुरा अथवा दुई तिहाई बहुमत पुर्याउने कुरा नै हो। दुई तिहाई बहुमत किन पुर्याउने भन्दा महाअभियोग लाउनलाई पुर्याउने हो। त्यसकारण उहाँले के कारणले कसरी गर्ने हो भन्दाखेरि अरू कारण त छैन। अहिले त्यसमा उहाँहरूले चाहिँ आफ्नो बहुमत पुर्याउनको निम्ति जो नियत गलत नियत राखेर गर्नुभएको छ, यो कुरा बिल्कुल बेठिक छ। हिजो चाहिँ हाम्रो पार्टीका हाम्रो दल कार्यालयमा नै प्रमुख प्रतिपक्षी दल लगायत सबै प्रतिपक्षीहरूको बैठक बसेर के निर्णय गरेछ भन्दा यो निर्णय कुनै पनि हालतमा हामीले अगाडि बढाउन दिइने छैन। हामी कुनै पनि सङ्घर्ष गर्न तयार छौँ, हामी अगाडि बढ्न तयार छौँ, तर इन्दिरा राणा हटाउने, उपसभामुख हटाउने कुरा अहिलेको स्थितिमा यो बेठिक छ, यो गर्न हुँदैन, गर्न पाइँदैन भनेर एक ढङ्गको निर्णय पनि गरेको छ, बैठक पनि बसेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो हटाउने महाअभियोग लाउने भनेको सामान्य सस्तो विषय हो जस्तो मलाई लाग्दैन। यो सस्तो विषयमा सस्तो कुरामा सरकार किन अगाडि बढेको छ यो ठुला दल भएर पनि होइन, यो चाहिँ एकदम विडम्बनाको विषय छ।
अब यहाँहरू प्रमुख प्रतिपक्षी दल संसदमा सरकारको काम कारबाहीलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ अहिले?
सरकारको काम कारबाहीलाई त अहिले तपाईँले हामीले हेऱ्यौँ भने जनता कतै पनि सन्तुष्ट हुने ठाउँ छैन। हामीले यो म प्रतिपक्ष भएर भन्दै छैन, जनतालाई हामीले हेऱ्यौँ भने हामीले एकचोटि पहाड हेरौँ, पहाड पुरै छ कि रित्तो भइसक्यो होइन। जनता कहाँ सन्तुष्टि छैन, किन छैन, के कारणले भन्दा हामीले एकचोटि एयरपोर्ट हेर्न जान सक्छौँ। एयरपोर्टमा हेर्दा दिनानुदिन हजारौँ युवाहरू लाइन लागेर उकुस मुकुस भएर विदेश बाहिरिने स्थिति छ। त्यति मात्रै होइन, अहिले बर्खाको सिजन होइन, यो रोपाइको प्रक्रिया करिब करिब सिद्धिन थाल्यो। यो बेलामा खेतबारीमा जाउँ भने त्यहाँ मलको हाहाकार छ, पुरै किसानहरू पुरै तडपिराखेका छन्, कम्तीमा एक बोरा मल हामीले पाउनुपर्छ भनेर हामीलाई, मलाई लाग्छ सबै सांसदहरूलाई त्यो मलाई पनि मेरो जिल्लाबाट डेली जस्तो फोन आउँछ, मल हामीले किन पाउँदैनौँ। यता सरकारले जवाब दिन्छ मल प्रशस्त छ, सबैतिर बाँडिन्छ, दिइन्छ। यस्तो खालको जो झुटो प्रचारबाजी गरिराखेको छ, यसले चाहिँ के गरेको छैन त भन्दाखेरि हामीले पूर्वाधारको क्षेत्रमा हेरौँ, अहिले चाहिँ जस्तै नारायणघाट बुटोलकै सडक हेरौँ होइन, म त पश्चिमको मान्छे, पश्चिम जानुपर्छ, त्यहाँ जान सक्ने स्थिति छैन, बाटो यति खराब छ। हामीले यो के अरे पोखरा जाने बाटो पनि मलाई लाग्छ त्यस्तै छ। यो सबै राजमार्गहरू छन्, कतै पनि एउटा काम होइन सरकारले यो गर्यो है, अब चाहिँ सरकार अगाडि बढ्यो है भनेर सन्तुष्टि प्राप्त गर्ने ठाउँ चाहिँ दिन सकिराखेको छैन। हामीले सुशासनको पाटो हेऱ्यौँ, दिनानुदिन घुस होइन, एउटा मन्त्रीले नै राजीनामा दिन सक्ने पर्ने अवस्था आयो, केही मन्त्रीहरूलाई कुरा उठ्दा पनि बाहिर ल्याइएको छैन। यस्ता तमाम कुराहरू जे छन् त्यसले गर्दाखेरि यो सरकार चाहिँ आफै चाहिँ सिद्धिराखेको छ, जनताबाट आफै नाङ्गिराखेको छ, कुनै सन्तुष्टि प्राप्त गर्न सक्ने ठाउँमा पुगेको छैन। जनता चाहिँ एकदम असन्तुष्टितिर अगाडि बढिराखेको छ।
अब जस्तो कि अब जुन पार्टी पनि अब सरकारमा जान्छ, अब सरकारमा गइसकेपछि चाहिँ हामीले राम्रो काम गरेका छौँ, जनअपेक्षा अनुसार काम गरेका छौँ, हामी सुशासनमा राम्रो छौँ भनेर दाबी गरिरहन्छ। तर सत्ता बाहिर गइसकेपछि त्यही दलले फेरि सरकारकै विरोध गर्नुको कारण चाहिँ के हो?
त्यस्तो होइन, सबै दल
आफू सरकारमा हुँदा चाहिँ राम्रो, सरकारबाट सत्ताबाट बाहिर गइसकेपछि चाहिँ नराम्रो भन्ने परिपाटी छ नि यो चाहिँ।
यो एउटा चाहिँ यसो देखिँदा चाहिँ राम्रो र नराम्रोलाई तुलना पनि हामीले गर्न सक्छौँ होइन। अहिले जस्तै नेकपा माओवादी पार्टीकै कुरा तपाईँले गर्नुहुन्छ भने सबै चाहिँ सरकारमा जाँदाखेरि नराम्रै गरेर अहिलेको जस्तो जो स्थिति यहाँ पैदा भइराखेको छ त्यस्तो स्थिति होइन। हिजो माओवादी पार्टी सरकारमा जाँदा पनि 1 2 3 4 गरेर हामीले हेऱ्यौँ भने धेरै राम्रा पक्ष कामहरू गरेको छ। सुरुको सरकारको हेऱ्यौँ, पूर्वाधारतिर जाउँ, हामीले पूर्वाधारको पक्षमा धेरै अगाडि चाहिँ बढेको छ माओवादी पार्टी नेतृत्वमा हुँदा। दोस्रो सरकारको कार्यकाल जाँदाखेरि अँध्यारो नेपाललाई उज्यालो बनाएको छ होइन, मैले त्यता व्याख्यातिर गएन, त्यतातिर अगाडि बढेको छ। हामीले तेस्रो कार्यकालमा हेऱ्यौँ भने पनि के छ त भन्दाखेरि यो सुशासनको कुरा जो आइराखेको छ यसलाई चाहिँ एकदम व्यापक रूपमा चाहिँ अगाडि बढाइराखेको छ हैन। माओवादी पार्टीले यद्यपि माओवादी पार्टीले जति जनताको अपेक्षा थियो, जति अपेक्षा अनुसार अगाडि बढ्न सक्न पर्थ्यो, गर्न पर्थ्यो, यिनी सबै फेरि अरू चाहिँ यो ब्युरोक्रेसीको कुरा भयो, सबै यो दुई तिहाई बहुमतको कुरा भयो अथवा एकल सरकार निर्माण गर्ने कुरा, यिनी पाटाहरू पनि छन्। यसले पनि गर्न सकिएन, सकिँदैन पनि नहुँदाखेरि। तर फेरि गर्दै नगरेको, सुरुवातै नगरे हो त माओवादी पार्टी, त्यसो होइन, बाहिर आएर कुरा मात्रै उठाएको होइन। यद्यपि पूर्ण रूपमा हामीले भए हुँदाखेरि जति गर्नु पर्थ्यो त्यो सकेनौँ, यो कुरा पनि सत्य हो। तर नगरेको कुरा चाहिँ होइन। यो चाहिँ सुशासनकै कुरा तपाईँले हेऱ्यौँ भने एकपछि अर्को फाइल खोल्दै अगाडि बढ्यो सरकारले, सुशासन स्थापना गर्नुपर्छ भनेर जनतामा एउटा खालको आशा चाहिँ जागिराखेको थियो। त्यसले के गरिदियो त भन्दाखेरि अब चाहिँ त्यति बेलाका प्रतिपक्षहरूलाई त्यो कुरा सही भएन। त्यसपछि फेरि दुईटा ठुला दल एक ठाउँमा उभिने र यो सुशासनको नारालाई चाहिँ साँच्चीकै स्थापित गर्न नदिने गरी जो पछाडि हट्नुभयो, यो कुरा नै के छ प्रत्यक्ष रूपमा जनताले बुझिराखेको छ, जानिराखेको छ। त्यसकारण प्रतिपक्षमा आएर चाहिँ गालीगलोज गर्ने अथवा नेगेटिभ पाटोलाई मात्रै उचाल्ने भन्ने होइन। यो माओवादी यो गर्न सक्दैन, गर्न हुँदैन, गरेको पनि छैन। तर जति गर्न पर्थ्यो त्यो गर्न सत्तामा जाँदा नसकेको कुरा पनि सत्य हो।
अब जस्तो कि तपाईँहरूको हिजो पार्टी सचिवालय बैठक पनि बसेको थियो, बैठकले चाहिँ अब सरकार अधिनायकवादतर्फ अगाडि बढेको, भ्रष्टाचारमा लिप्त भएको जस्ता आरोपहरू लगाएका थिए। प्रमुख प्रतिपक्षी दलको हैसियतले यहाँहरूले चाहिँ खबरदारी गर्नुपर्छ कि पर्दैन सरकारलाई?
एकदम हामीले हाम्रो पार्टी हिजो पदाधिकारी बैठकको सुरुवात भयो। यो बैठकको सुरुवात हुँदा नहुँदै यता चाहिँ सरकारले उपसभामुखलाई चाहिँ हटाउने हस्ताक्षर सुरु गरिसकेपछि हिजो पूर्ण हुन सकेन। आज फेरि पदाधिकारी बैठक बस्दैछ। आज चाहिँ अरू बैठक, अरू छलफल निर्णयहरू गर्ला। तर अहिले हिजो चाहिँ त्यहाँ भएको छलफल के हो त भन्दाखेरि पार्टी पदाधिकारीकै बैठकमा प्रतिपक्षी दलहरूको एउटा बैठक बस्ने भन्ने निर्णय भइसके पछाडि बैठक बस्यो। बैठक बसिसके पछाडि खबरदारी मात्रै होइन, यसमा चाहिँ सशक्त प्रतिवाद गर्ने भन्ने छ। सशक्त प्रतिवाद गरेर जाने, खबरदारी गरेर जाने र सदनमा पनि गर्ने, आवश्यक परे सडकमा पनि जाने भन्ने निर्णय गरेको छ, गर्छ यो।
अब सशक्त प्रतिवाद गर्ने भनेर त पार्टीले निष्कर्ष निकालेको छ, तर पछिल्लो समय हेर्ने हो भने माओवादी चाहिँ अलि संसदमा अलिकति लचक भएको हो कि जस्तो नि देखिन्छ, के कारण होला?
यस्तो अब लचकै भएको भन्ने विषय पनि त्यस्तो होइन। हिजो कस्तो थियो भन्दा विगतमा यो गर्दाखेरि होइन होइन होइन, हिजो यस्तो हो, हिजो 64 हेरेछ नि त माओवादीलाई 64मा हेऱ्यो जनताले।
माओवादी चाहिँ सत्ता पक्ष हो कि प्रतिपक्ष हो छुट्याउने गाह्रो जस्तो देखिएको छ कि?
हेरिसकेपछि 64को जस्तो एउटा सङ्घर्ष, एउटा ऊर्जा होइन, त्यति बेला के थियो भन्दाखेरि संविधान निर्माणको प्रक्रिया थियो। हामीले जनताको पक्षमा संविधान निर्माण गर्ने कुरा, बलिदानबाट प्राप्त गरेको जे विषय थियो, हामीले जे कुरा प्राप्त गरेका थियौँ त्यसलाई चाहिँ स्थापित गर्ने कुरा थियो र त्यो अरूले चाहिँ गर्न दिँदैनथे। त्यति बेलाका चाहिँ विपक्षीहरूले, त्यति बेला अरू पार्टीहरूले अथवा अरू दलहरूले त्यसलाई चाहिँ पुरै माओवादीले सबै कुरा आफ्नो हाल्न थाल्यो भन्ने टाइपको स्थिति थियो र त्यति बेला सशक्त प्रतिवादसहित अगाडि बढेर त्यति बेला अझ हुन सकेन र फेरि अर्को दोस्रो संविधान सभाको चुनाव गर्न पर्यो। त्यति बेलाको आकलन चाहिँ गरिरहेको छ। तर हिजो त संविधान निर्माणको प्रक्रिया थियो, अब त संविधान बनिसक्यो। त्यसकारण संविधान बनिसके पछाडि लचक होइन, मैले भन्दैछु संविधान निर्माण भइसकेपछि 64 नै गर्नुपर्छ भन्ने छैन नि त।
तपाईँहरू लचक बन्नुको कारण चाहिँ के हो? संसदमा यसरी लचक बन्नुको?
त्यो त संविधान बनिसक्यो, अब त कानुन नियम संविधान अन्तर्गत रहेर अगाडि बढ्न पर्यो। त्यसकारण संविधान अन्तर्गत रहँदाखेरि, संविधान संवैधानिक पाटोबाट अगाडि बढ्दाखेरि अहिले चाहिँ संसदभित्र अथवा सरकारभित्र उठेका त्यस्ता खालका कुराहरूलाई निरन्तर रूपमा पार्टीभित्रबाट उठाइराखेका छ, उठिराखेका छ, विषयहरू अगाडि बढिराखेका छन् होइन। त्यसले गर्दाखेरि उनीहरूले जे गर्छन् चुप्प लागेर प्रतिपक्ष बस्ने, त्यो सरकार पक्ष जस्तो हुने भन्ने होइन, त्यो गरेको पनि छैन। एउटा कुरा के हो भने हिजो गठबन्धनको अवस्थामा हाम्रो पार्टीभित्र कस्तो बन्यो त भन्दाखेरि पार्टीको कुरा त्यहाँ सदनमा मैले भन्दैछु, दलको कुरा, दलभित्र कस्तो बन्यो भने हिजो एमालेसँग गठबन्धन भयो, त्यसपछि लगतै फेरि काङ्ग्रेससँग गठबन्धन भयो होइन। काङ्ग्रेस एमालेसँग गठबन्धन हुँदै गर्दा अब यो एउटा हुन्छ नि, यो कताबाट कता जाँदैछ, के हुँदैछ भन्ने खालको एउटा खालको चाहिँ अन्यलता हुने खालको जो स्थिति बन्यो दलभित्रै पनि, शीर्ष नेताहरूले एउटा गरिदिन्छ, तल सबैलाई थाहा हुँदैन नि त यो विषय।
हो।
अनि त्यसपछि गर्दाखेरि केही चाहिँ अलमल बने जस्तो स्थिति क्षणिक बनेको कुरा हो। तर त्यो हुँदा पनि सरकारले जे कुराको चाहिँ विकृति गरिरहेछ नि, बदमासी गरिरहेछ नि, जस्तै घुसका कुराहरू आइरहेछन् होइन, अहिले चाहिँ यो कर्मचारी ऐनको कुरामा त्यत्रो चाहिँ स्थिति बन्यो होइन। यिनी सबै कुरामा माओवादी सशक्त ढङ्गले, अझै सम्पूर्ण प्रतिपक्षले सशक्त ढङ्गले कुरा उठाइराखेको छ, त्यहाँ लडिराखेको छ, भनिराखेको छ, त्यहाँ मौन बसेको स्थिति चाहिँ होइन।
अब यो माओवादीभित्र पनि अहिले गुट उपगुटको कुराहरू आइरहेको छ। अब के छ यहाँको पार्टीको आन्तरिक कुराहरू कसरी अगाडि बढिरहेको छ? जनार्दन शर्मा पार्टीमा अहिले कसरी प्रस्तुत भइरहनु भएको छ?
यो यस्तो पार्टी एउटा जीवन्त पार्टीभित्र निरन्तर सङ्घर्ष हुन्छ, जहाँ अन्तर सङ्घर्ष हुँदैन त्यो पार्टी जीवित रहन सक्दैन।
अब पछिल्लो समय चाहिँ जनार्दन शर्मा र पार्टी अध्यक्ष पुष्पकमल दाहालबीच सम्बन्ध बिग्रेको भन्ने खबरहरू नै आइरहेको छ।
त्यसकारण ठिक छ, म त्यही कुरा भन्दैछु, त्यही कुरा भन्दैछु। अन्तर सङ्घर्ष नबनिकन, छलफल र बहस नभइकन त्यो जीवित पार्टी बन्दैन। त्यो पार्टी हामीले पार्टी छ भन्ने कुरा मात्रै हुन्छ, जीवित रहन सक्दैन। त्यसकारण जीवित पार्टीभित्र दुई लाइन सङ्घर्ष, अन्तर सङ्घर्ष होइन, एउटा बहस छलफल निरन्तर रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। अहिले भनेको पनि त्यही हो। पार्टीभित्र विधिको विकास गर्ने कुरा, जबसम्म विधिको विकास गर्न सकिँदैन तबसम्म राज्यलाई विधिगत ढङ्गले चलाउन पनि सकिँदैन। त्यसकारण हामीले पार्टीभित्र विधि निर्माण गर्नुपर्छ भन्ने अहिले जनार्दन शर्माको आफ्नो कुरा छ होइन। उहाँले उठाएको विषयमा कुनै पनि मलाई लाग्छ केन्द्रीय कमिटीको बैठकमै चाहिँ त्यहाँ निर्णय भयो, विधिसम्मत ढङ्गले अगाडि बढ्ने भन्ने विषय पनि भएको छ। त्यसकारण उहाँले उठाएका विषय गलत हुन्, उहाँले गलत कुरा उठाउनु भएको छ, न अध्यक्षले भन्नुभएको छ न कुनै केन्द्रीय कमिटी सदस्यले भनेको छ, सबैले उहाँले उठाएका कुराहरू सही हुन् भन्ने नै छ। त्यसकारण अहिले पछिल्लो चरण के छ त भन्दाखेरि यही छलफल बहस हुँदै गर्दा, यही छलफलमा एउटा अन्तर सङ्घर्ष चलिरहँदा साँच्चीकै प्रचण्ड र प्रभाकर बीच अथवा पार्टी र प्रभाकर जनार्दन बीचमा चाहिँ कुनै एउटा समस्या अप्ठ्यारो पैदा भइरहेको त होइन भन्ने कुरा जो आउन खोजिरहेछ यो बिल्कुल होइन। यो पार्टी फुट आदि इत्यादि कुरा पनि जोड्न खोजिरहेछन्, यो बिल्कुल हुँदै होइन। पार्टीलाई एउटा चाहिँ विधिसङ्गत ढङ्गले अगाडि बढाउने कुरा, पार्टीभित्र विधि निर्माण गर्ने कुरा, विधिसँग ढङ्गले अगाडि जाँदा त कसैले कसैलाई भन्न पर्दैन नि त, त्यो विधिभित्र पर्छ, जोसुकै भए पनि पात्रको कुरा छैन त्यहाँ। हामीले चाहिँ विधि निर्माण गर्ने कुरा छ, सिस्टम निर्माण गर्ने कुरा छ। त्यसकारण आफूभित्र हामीले सिस्टम नबनाउँदै, हामीले विधि नबनाउँदै बाहिर तैँले सिस्टम बना भन्न त मिल्दैन नि। त्यसकारण आफ्नै पार्टीभित्र हामीले विधि बनाउनुपर्छ भन्ने बहस हो चलेको छ। यो बहसको अन्त्य अब आउने महाधिवेशनले गर्छ। महाधिवेशनमा एउटा खालको चाहिँ विचारको त्यो ढङ्गले विकास हुन्छ, विधिको त्यो ढङ्गले विकास हुन्छ र फेरि नयाँ ढङ्गका चाहिँ अन्तरसङ्घर्ष र बहसहरू चाहिँ चलि नै रहन्छन् पार्टीभित्र। यो विधिको कुरा यहाँ कुनै चाहिँ अरू अन्यथा होइन। यो बाहिर अनागरल रूपमा अनि अनावश्यक रूपमा प्रचार गर्न जो खोजिएको छ त्यो प्रचार मात्रै हो हैन। पार्टी एकदम ठिक ठाउँमा छ, जहाँ बहस छ त्यसपछि मात्रै बहसले फुट्दैन, कुनै हालतमा फुट्दैन।
माओवादी फुट्दैन, फुट्दैन।
यो चाहिँ अनर्गल प्रचार कसैले गरिएको छ आफ्नो स्वार्थ सिद्धको निम्ति, ती स्वार्थीहरू कहिले सफल हुनेवाला छैन।
म अब थोरै यहाँ रवि लामिछानेको कुरा पनि जोड्न चाहन्छु। अब रवि लामिछाने सहकारी प्रकरणमा यतिखेर हिरासतमा हुनुहुन्छ।
हजुर,
उहाँलाई केही दिन अगाडि मात्र काठमाडौँ ल्याइएको छ। अब यही प्रकरणमा अरू अब जुन सत्तापक्षका सांसदहरू पनि निकै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने, रवि लामिछानेलाई चाहिँ दोषी करार गरेर जेलमा राख्ने भन्ने जस्तो जुन चर्चा चलिरहेको छ, के छ राज्यले उहाँसँग प्रतिशोध नै साध्न खोजेको हो? के लाग्छ यहाँलाई?
अब यस्तो देखिन्छ, अब सहकारीको जो विषय उठ्यो, सहकारीको विषय एकदम जटिल ढङ्गले अगाडि बढ्यो, एकदम जटिल ढङ्गले यो सहकारीको विषय उठेकै हो।
यसमा त काङ्ग्रेस एमालेका थुप्रै नेताहरू पनि दोषी हुनुहुन्छ यो सहकारीमा त।
छानबिन समिति बन्यो, समिति बनेर चाहिँ अगाडि बढ्यो।
उहाँहरू चाहिँ खुलेआम हिँड्ने, रवि लामिछानेलाई चाहिँ जेलमा राख्ने।
एकदम तपाईँले उठाएको प्रश्न म भन्दैछु, त्यो स्थिति जो बन्यो त्यो स्थितिले के गर्यो भन्दाखेरि यो सहकारीलाई साँच्चीकै छानबिन गर्न जरुरी थियो। यो छानबिन गरेर यसको चाहिँ सही के हो, दुधको दुध पानीको पानी भन्छन्, यो छुट्याउन जरुरी थियो र यो ढङ्गले अगाडि जानै पर्थ्यो। त्यो प्रतिवेदनमा पनि के छ भने अब रवि लामिछाने स्वयं आफै पूर्ण दोषी भन्ने छैन हैन, उहाँ पनि कतै न कतै जोडिएको हुनाले भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यसकारण अहिले जो रवि लामिछानेको जो स्थिति बनाइएको छ त्यसकारण गल्ती गर्ने, कमजोरी गर्नेहरूलाई कारबाही गर्नु हुँदैन भन्ने यो मेरो माने होइन। मैले भन्न खोजेको कुरा के भने त्यही स्तरका मुद्दाहरू, त्यही स्तरका चाहिँ समस्याहरू आएकालाई त्यत्तिकै उन्मुक्ति दिएको छ। हामीले एमाले पार्टीभित्रका केही क्याडरहरूको पनि हेऱ्यौँ, काङ्ग्रेसभित्रका केही क्याडरहरूका पनि हेऱ्यौँ होइन, उहाँहरूले चाहिँ 10 लाख रुपियाँ जरिमाना दिएर अदालतबाटै छुटेको, एक दिन पनि हिरासत बस्न नपरेको स्थिति छ भने त्यो उहाँको चाहिँ धेरै जिल्लाहरूमा, धेरै ठाउँहरूमा धेरै सहकारीसँग सम्बन्धित रहेछ भन्ने कुरा त देखाएको छ रविजीको होइन। तर पनि फेरि यही कुरालाई चाहिँ उहाँले चाहिँ कति गरेको, उहाँको कति हो, उहाँको समस्या कति हो अथवा उहाँले गरेको गल्ती कति हो, त्यो गल्तीको सजाय भन्दा पनि एउटा प्रतिशोध ढङ्गले चाहिँ प्रतिशोध साटेर अगाडि साधेर अगाडि जाने खालको जो स्थिति सरकार पक्षको देख्यो, यो कुरा बिल्कुल बेठिक छ होइन, उहाँलाई चाहिँ बचाउने, उहाँ चाहिँ राम्रो यस्तो भन्न खोजेन मैले। उहाँले गरेको गल्तीमा उहाँलाई कारवाही गर्नै पर्छ, तर कति हो त उहाँले गरेको समस्या कति हो, उहाँले कति गल्ती गर्नुभयो, कहाँ कहाँबाट कति खानुभयो भन्दाखेरि त यही भनेर ठ्याक्कै चाहिँ त्यहाँ रिपोर्ट पेस गरेर यहाँबाट यति यति भन्ने त छैन। उहाँ चाहिँ त्यो गोर्खा मिडियामा जोडिएको कारणले त्यहाँबाट पैसा खर्च भएको कारणले उहाँलाई चाहिँ यसो गरिएको भन्ने मात्रै छ। यही कुराहरूले प्रत्यक्ष खाएका मान्छेहरूलाई के गरेको छ त भन्दा उन्मुक्ति दिइएको छ। त्यसकारण के गरेको छ भन्दाखेरि यो कारवाही गर्ने कुरामा पनि एकदम विभाजित ढङ्गले आफ्नो र अर्का काखा र पाखा जो गरिएको छ यो कुरा बिल्कुल बेठिक छ।
अब यहाँ महिला सांसद हुनुहुन्छ, यहाँको पार्टीमा चाहिँ महिला नेतृत्वको सहभागिता कस्तो छ?
यस्तो हाम्रो पार्टीमा हामी चाहिँ एउटा छलफल बहसमै पनि छौँ। पार्टीभित्र कस्तो भयो भन्दा अहिले हामीले सरकारमा हेऱ्यौँ भने 33% अनिवार्यको कुरा उठाइराखेको छ। हामी संसदमा पनि 33% भएकै कारणले महिला आउन पाएको, सायद 33% भन्ने कुरा राखिँदैन थियो भने यहाँ महिला चाहिँ एकदम न्यून हुन्थ्यो होला, होइन, दुई चारजना गर्न सकिने मात्रै हुन्थ्यो होला। त्यस कारण संविधानमै भयो। हाम्रो पार्टीभित्र के हो भने हामीले उठाएको विषय संविधानमा होस् या चाहिँ सरकारमा होस् या हामीले बाहिर पार्टीमा होस्, हामीले भनेको 50% नै हो। महिलाहरूको अधिकार, महिलाहरूले गर्न सक्ने, महिलाहरूको सक्षमता सबै हिसाबले कतै पनि तलमाथि गरिनु हुँदैन। एउटा 50% को चाहिँ रेट अगाडि लान पर्छ। त्यो ढङ्गले चाहिँ बढुवा गर्ने कुरा, अगाडि बढाउने कुरा, नेतृत्वमा चाहिँ त्यो लिडरसिपमा विकास गराउने कुरा भन्ने कुरा हामीले व्यापक रूपमा उठाइ पनि राखेका छौँ, हामीले निरन्तर उठाउँछौँ पनि। तर हाम्रो पार्टीभित्र अहिले के छ भन्दा 35% महिला चाहिँ पुर्याउने भन्ने छ। हाम्रो चाहिँ नीति त्यो बनेको छ। हाम्रो विगतको आठौँ महाधिवेशनले गरेको कुरा के हो भने 35% चाहिँ बनाउने भन्ने छ। अहिले 35%को हाराहारीमा महिलाहरू छ। अझै पुरै ठाउँमा तलदेखि माथिसम्म हेर्दाखेरि अपुग अपुग होला, त्यसमा थप्ने अगाडि बढाउने भन्ने कुरा पनि छँदैछ। कम्तीमा विधिमा चाहिँ 35% भन्ने आएको छ। हाम्रो माग चाहिँ 35 होइन, हामीले 50%कै कुरा उठाइराखेका छौँ। योमा छलफल छ, बहस छ। र पनि फेरि महिलाहरू त्यो ढङ्गले चाहिँ अगाडि बढ्ने, हिजोको हामीले पृष्ठभूमि महिलाको हेऱ्यौँ भने महिला करिब करिब जनयुद्धमा तपाईँले हेर्नु भने 45% महिला चाहिँ जनसेनामा भर्ती थियो, सङ्गठनमा भर्ती थियो। महिलाहरूको एउटा ताप र रापले चाहिँ के गर्यो त भन्दाखेरि यो जनयुद्धलाई पनि साँच्चीकै एउटा सशक्त ढङ्गले अगाडि बढाउनमा ठुलो भूमिका निर्वाह गरेको छ। त्यसकारण अहिले पछिल्लो चरण आउँदा हिजो 45 पुगेको 50मा 60मा पुर्याउन छोडेर हामी फेरि 33मा खुम्चिने, 35मा खुम्चिने जो बनिराखेको छ, यो उल्टो बनिराखेको छ। त्यसकारण यो होइन हामी 50मा पुग्नुपर्छ भनेर हामी महिलाहरू पनि सशक्त हुन जरुरी छ, अगाडि बढ्न जरुरी छ। र त्यस पछाडि विधि निर्माण गर्ने कुरामा पनि त्यो पार्टी नेतृत्व होस् या चाहिँ कुनै दल विशेष होस् या कुनै संविधानमा लेखेका कुराहरूलाई चाहिँ पुरा गर्ने कुरा 33 भने 33मै खुम्चिनुपर्छ भन्ने त छैन नि त। 33मा लेखिए पनि 33लाई बढाएर 50मा त लान सक्छ नि त। तर त्यतातिर चाहिँ उन्मुख छैन। यो कुरामा हाम्रो पार्टीभित्र कुरा गर्नुहुन्छ भने अहिले हामी 35%मा अगाडि बढिरहेका छौँ।
अब जस्तो कि हिजो मात्रै पनि राष्ट्रिय सभामा एकजना सांसदले सरकारले चाहिँ राज्यका सबै संयन्त्रहरू कब्जा गरेको आरोप लगाउनु भएको थियो।
हजुर,
अब एउटा पदमा बसेको व्यक्तिले यस्तो गम्भीर आरोप लगाउनु कतिको जायज हो? अब विरोधको लागि मात्र विरोध गर्नुभएको हो कि साँच्चीकै हो यो कुरा चाहिँ?
यस्तो होइन। अहिले हामीले कतिपय विधेयकहरूमा हामीले छलफल एकदम हामीले कतिपय विधेयकहरूमा छलफल गरिराखेका छौँ।
यो त गम्भीर कुरा हो नि त।
त्यहाँ छलफलमा के लेखेको हुन्छ भने जस्तै त्यहाँको कार्यकारी समिति बनाउँदा 9 जनाको 7 जनाको समिति बनाउने भन्ने लेखेका हुन्छ क्या। हामीले कतिपय विधेयकहरूमा हाम्रो आफ्नो संशोधन हालेर सुधारेका पनि छौँ, सच्याएका पनि छौँ। होइन, त्यहाँ के भन्छ कतै पनि महिला जोडिएको हुँदैन। हिजै पनि हामीले एउटा चाहिँ विधेयकमा टुङ्ग्याउँदैछौँ यो वित्तीय वैकल्पिक वित्तीय कोषको विषयमा। त्यो ल्याउँदाखेरि यो नयाँ पनि हो अहिले विधेयक, होइन। यो ल्याउँदाखेरि यहाँ पनि चाहिँ कार्यकारीमा चाहिँ महिला भन्ने त्यहाँ थिएन। त्यसकारण हामीले त्यहाँ महिला सहित भनेर अहिले टुङ्गाएका छौँ। त्यो हामीले कानुन निर्माणै हुन्छ, अब त्यो बन्छ। यस्तै गरेर थुप्रै ठाउँमा यो चाहिँ बनिराखेको छैन। त्यसकारण यो कुरामा जति सक्यो कन्जुसाइ गर्नतिर चाहिँ छ, यो कुरा सत्य हो। त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, ल्याउनुपर्छ। महिलाहरूलाई जिम्मेवारी दिँदा त्यो लिडरसिपमा चाहिँ अगाडि बढाउँदा उनीहरूको एउटा विकास हुँदै अगाडि जान्छ भन्ने त्यो एउटा हुन्छ नि पुरानो चाहिँ दमित मानसिकतामा चाहिँ राखिदिइराख्ने र आफूहरूको चाहिँ एउटा जो प्रवृत्ति छ यो सामाजिक रूपमा देखिएको उनीहरू मै हुँ सबै, होइन, पुरुषभन्दा यहाँ महिला कहाँ अगाडि आउन पाउँछ भन्ने खालको एउटा जो प्रवृत्ति छ, यो प्रवृत्ति अझै कायम छ। यो सरकार पक्षमा होस् या कुनै नेतृत्वमा होस्, कुनै लिडरमा होस्, यो प्रवृत्ति कायम छ। यो प्रवृत्तिको विरुद्ध सशक्त लड्नै पर्छ।
अब यो अहिले जुन एमाले कङ्ग्रेसको गठबन्धन सरकार छ, यो 84सम्म जान्छ?
84सम्म जानुपर्छ, उहाँहरू 84सम्म जानुपर्छ, यो शुभकामना पनि भन्न चाहन्छु मैले, हैन। त्यसले गर्दाखेरि उहाँहरूले एउटा स्थिर सरकारको कुरा गरिराखेका छौँ नि हामीले। यो स्थिर सरकार बनाउने कुरा, स्थिर बनाएर अगाडि जाने कुरा त अहिलेको यो चुनाव प्रणाली त हामी जान सक्दैनौँ। चुनाव प्रणाली नै कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री बनाएरै जानुपर्छ, त्यसपछि मात्रै स्थिर बन्न सक्छ। 5 वर्षको कम्तीमा एउटा दलले 5 वर्ष चलाउने स्थिति बन्यो भने मात्रै त्यसलाई स्थिर सरकार मानिन्छ। तर यहाँ चाहिँ के अभ्यास होस् त भन्दाखेरि यो सरकार फेरि गठबन्धन भत्काएर फेरि अर्को फेरि अर्कोतिर जाँदा यो जनता धेरै निराश भइसके, यतातिर यो चाहिँ अगाडि नबढोस्, उहाँहरू चाहिँ जाने कुरामा अगाडि जान्, तर पनि उहाँहरूको भित्रको मतभेदको कुरा, उहाँहरूभित्रको लडाइँको कुरा, उहाँहरूभित्र एकअर्का नमिल्ने कुरा त्यो छँदैछ। त्यसले कहिलेकाहीँ उहाँहरूलाई टुटाउन फुटाउनतिर अगाडि बढाउने स्थिति पनि देखिन्छ। तर हाम्रो शुभकामना, मेरो कुरा के छ भने उहाँहरू 84सम्म जानुपर्छ, अगाडि बढ्नुपर्छ। र अहिले राज्यले दुईटा ठुला दल भएर पनि के दिन सक्यो सरकारलाई भन्ने कुरा चाहिँ जनताले राम्रोसँग हेरिराखेका छन्। त्यो कुरा उहाँहरूले कसरी पुष्टि गर्नुहुन्छ त्यो जनताले हेर्न बाँकी छ।
माओवादीको प्रमुख चुनौती के हो अहिले?
माओवादीको प्रमुख चुनौती भनेको मलाई लाग्छ जनतातिर फर्किने कुरा र पार्टीभित्र विधि निर्माण गर्ने कुरा, यिनी दुईटा कुरा हो। पार्टीभित्र पार्टीलाई सशक्त बनाउनको निम्ति, पार्टीलाई चाहिँ अग्रगमनमा लानको निम्ति विचार र विधिको आवश्यकता पर्छ। जहाँ विचारको विकास हुँदैन, जहाँ चाहिँ विधिको निर्माण हुँदैन, त्यो पार्टी अगाडि बढ्न सक्दैन। त्यसकारण विधि निर्माण गर्ने कुरा र यो विचारलाई अझै स्पातिलो बनाएर अगाडि लैजाने कुरा एउटा पक्ष यहाँतिर हामीले आन्तरिक रूपमा बहस गरेर जानुपर्छ, एउटा चुनौतीको रूपमा छ र यो छलफल बहसमै छ, अगाडि बढ्छ मलाई जहाँसम्म लाग्छ। अर्को कुरा जनतामा फर्किने कुरा। हिजो माओवादी भनेको जनतासँगै डोको बोकेर, जनतासँगै हलो जोतेर, जनतासँगै चाहिँ भकारोमा मल सोरेर अगाडि बढेको पार्टी हो। त्यसकारण त्यो पार्टी अहिले खुम्चिँदै खुम्चिँदै कहाँ आयो त भन्दाखेरि अलि माथि सहरमा होइन, अलि चाहिँ घर केन्द्रित हुने जो स्थिति बन्यो, यो कुरा बिल्कुल चाहिँ हामीले सुधार्नुपर्छ र हामी चाहिँ जनतासँग फर्केर जनताकै घर दैलोमा अहिले चाहिँ थुप्रै अभियानहरू पनि गरेको छ हाम्रो पार्टीले, जनताको बिचमा पुगेको पनि छ, त्यहाँ लिडरसिप पुग्यो। अब लिडरसिप पुगेर मात्रै हुँदैन, कार्यकर्ता पुग्न पायो, हामी पुग्न पर्यो होइन। हाम्रो अध्यक्ष पुग्नुभयो, जसरी अध्यक्ष पुग्नु भएको छ त्यसरी हामी पनि घर घरमा पुग्न सक्ने गरी अगाडि जान सक्नुपर्छ। यो चुनौती छ, यो चुनौतीलाई सामना गरेर हामी तल जान सक्यौँ, हामी अगाडि बढ्यौँ, हामी साँच्चीकै जनताको बिचमा फेरि त्यही सँगसँगै अगाडि बढ्ने, उनीहरूको जीवनशैलीसँग हाम्रो जीवनशैलीलाई जोडेर जान सक्ने स्थिति बन्यो भने हाम्रा चुनौतीहरू हल हुन्छन् र हामी अगाडि बढ्न सक्छौँ।
अब 84मा माओवादीले लोकप्रिय मत ल्याउँछ त?
ल्याउनुपर्छ, किनभने अहिलेको मुद्दाको कुरा, यो देशलाई अगाडि बढाउने कुरा, साँच्चीकै यो देशलाई गणतन्त्र बनाउने र त्योको एउटा प्रमुख भूमिका निर्वाह गर्ने पनि माओवादी हो। र यसलाई स्थापित गरेर कार्यान्वयनसम्म अहिले हामीले समाजवादी बाटोमा अगाडि जाने जो कुरा गरिराखेका छौँ, साँच्चीकै हामी समाजवादी बाटोमा अगाडि पुग्ने हो, त्यहाँ जाने हो र त्यो लक्ष्यसहित हामी अगाडि बढेका छौँ भने हामीले 84 जनताले माओवादीलाई एकचोटि चुन्नुपर्छ, हेर्नुपर्छ फेरि पनि। र त्यस पछाडि माओवादीले त्यही ढङ्गले हिजोका जे कुरा कमजोरी रहे त्यो कमजोरीबाट सिकेर नयाँ ढङ्गले चाहिँ जनतालाई एउटा आशावादी बनाउनेतिर अगाडि जाने जो खोजिराखेको छ, यो कुरा पुरा गर्नको निम्ति, समाजवादी क्रान्ति पुरा गर्नको निम्ति माओवादीलाई 84मा पहिलो पार्टी जनताले बनाउनुपर्छ, यो माओवादी पार्टी आफू बन्नुपर्छ र यो बनेर अगाडि जानुपर्छ, म यो विश्वास दिलाउन चाहन्छु।
अब जस्तो कि अब एक दुई दिन अगाडि मात्र पनि अब यो गौर हत्याकाण्ड फेरि बिउतिएको छ। 18-19 वर्षपछि जसपा अध्यक्ष उपेन्द्र यादवलाई अदालतले दोषी ठहर गरेको छ। अब त्यहाँ माओवादी कार्यकर्ताहरू निकै घाइते पनि हुनुभएको छ, कति बित्नु पनि भएको छ। तपाईँहरूको पार्टीले यसलाई कसरी लिएको छ? के छ दोषीले कारबाही पाउनुपर्छ?
गौर हत्याकाण्ड सम्झिँदा अहिले पनि चाहिँ एउटा भावनामा अलि बढी छुन्छ होइन। एकै ठाउँमा 28 जनाको चाहिँ लास बनाउने खालको जो स्थिति बन्यो त्यति बेलाको एकदम निन्दनीय विषय नै हो त्यो होइन, एकदम दुःखदायी, एकदमै निन्दनीय। त्यहाँ अरू कुनै केही लडाइँ भिडन्त थिएन, त्यहाँ एउटा सभा गर्ने कुरा थियो होइन। त्यही सभा बिथोल्नको निम्ति त्यत्रो चाहिँ जनाको चाहिँ हत्या गर्ने जो एउटा स्थिति बन्यो त्यो कुरा बिल्कुल बेठिक छ। त्यो एकदम ठुलो चाहिँ निन्दनीय, जति भन्दा पनि त्यो कम हुँदैन। त्यसकारण त्यति बेलाको जो स्थिति छ त्यसलाई चाहिँ कारबाही गरेर अगाडि जाने कुरामा यो चाहिँ अदालतको कुरा होइन, यो मुद्दा प्रक्रियालाई अगाडि लैजाने कुरा छ, त्यसलाई म सम्मान नै गर्न चाहन्छु। जसले अन्याय परेको छ उसले न्याय पाउनै पर्छ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, यहाँ लगायत यहाँको चाहिँ AP1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद, मैले आफ्नो कुरा राख्न पाएँ। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्मा। आजको लागि एपी टक टाइम सकियो। AP1 हेर्दै गर्नुहोला। नमस्कार।